दार्जिलिङ फुड एन्ड सप्लाई कार्यालय अघि एउटा वाहनले 5 वर्षीय बालकलाई धक्का दिँदा बालक गम्भीर रूपमा घाइते बनेको छ। घटना आज लगभग 4:30 बजीतिर भएको प्रत्यक्षदर्शीहरूले बताएको छ। घाइते बालकलाई दार्जिलिङ सदर अस्पतालमा उपचारको निम्ति भर्ना गरिएको छ। दार्जिलिङ बजारको मुख्य ठाउँमा दिउँसोको समय घटेको यस्तो घटनाले जनमानस चिन्तित देखियो। उक्त क्षेत्रमा नगरपालिकाले नयाँ भवन निर्माण गरिरहेको छ, जसले गर्दा जनमानस हिँड्ने फुटपाथ धरी नरहेको भुक्तभोगीहरूले गुनासो पोखाएको छ। यसरी नै जनतालाई हिँड्न नसक्ने गरी गाडीको घुइँचो अनि बाटो अर्को किनारामा बनाएको दोकानहरूले स्कुल छुट्टी हुँदा धेरै नै असुविधा हुने गरेको देखिन्छ। आज यस्तै परिस्थितिले नै यस्तो घटना घटेको प्रत्यक्षदर्शीहरू बताउँछ। प्रशासनले यस विषय झट्ट पाइला चालिदिने जनताको तर्फबाट अपिल गरिएको छ। घाइते बालक बौद्धग्राम निवासी रहेको जान्नमा आएको छ।